विरोध गर्नु सजिलो छ, तर विरोध बिना प्रमाण विरोध गर्यो भनेदेखि त्यसको चाहिँ कि प्रकृति काटिन्छ कि पार्टीको झोलै भएर मात्रै पनि हुँदैन, काम छैन।
ढङ्ग काम गर्छौँ होइन। असिन बसेन्द्र।
हजुर।
जनताको सेवा गर्नु चाहन्छु नै छैन नानी, हो यति कुरा बुझ्नु।
ओहो। हजुर।
त्यो लाटा मूर्खले पनि सोचिँदैन कि त्यो पानी पाइप काटिदिन्छ होला, त्यो आगो लगाइदिन्छ भनेर सोचेको थियो त थिएन। बसहरू देखाउनु यहाँ के अरे विरोधीहरूलाई लुकेर हेर्नेहरूलाई।
ओहो।
धरान भनेको एमालेको लाल किल्ला हो, लाल किल्ला हो, कहिले पनि तोड्न सक्दैन भनेर भनेको थियो नि त।
एमालेको लाल किल्ला हो। ओहो।
खोइ त तोडिदियो त तिलकले, होइन?
हजुर। हो।
ए दुनियाँलाई नाटक देखाउनु लागि भात पकाएर खुवाउँछन्, दुनियाँ गर्छन् भनेर भन्छ नि, तर एकचोटि आएर काम गरेर हेरोस्, होइन?
एकचोटि आएर खाएर हेरोस् न, होइन? काम गरेर खाएर जाओस्
जनशक्ति भनेको जनशक्ति हुन्छ कि जनशक्ति हुन्छ क्या, जनताले दिएको पैसा हो, होइन?
जनशक्ति हो। ओहो।
कसको निम्ति दियो त? धरानको मेयरको चाहना पुरा गर्नलाई होइन कि जनतासँग जुत्न पनि सक्नु पर्यो, जनतासँग बोल्न पनि जान्नु पर्यो।
होइन? पार्टीको लागि भने मात्रै जाँदा रहेछन्।
ए सिसौको। नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ छु म खाना पकाउने ठाउँमा। अहिले सबै तयारी अवस्थामा छ। सबै तरकारीहरू केलाउनेदेखि लिएर भर्खरै भर्खरै आगो फुक्ने, यो खाना छोप्ने केराको पत्ता। आज चाहिँ हामी धरान नजिकै छौँ, किनभने आज हाम्रो कोकाको खानेपानीको पाइपलाई पुर्ने काम भइरहेछ। आज चाहिँ नयाँ काम, अरूको दिनभन्दा फाल्टै काम भइरहेछ। र पहिला हामी पाइप तान्न पाइप माथि लाउन जान्थ्यौँ, तर आज धेरै टाढो भएको कारणले गर्दाखेरि हामी आज पानी पनि परिरहेछ होइन, त्यही भएर यता आएर छौँ।
तिरपाल लिएर यहाँ
ए हाम्रो दाइहरूले तिरपाल लिएर आउनुभएछ पानी पर्छ भनेर होइन। आज हाम्रो असारको ठ्याक्क 1 गते, असार 1 गतेको दिन चाहिँ टाढा नजानु भनेर चाहिँ मेयर साहबले यहीँदेखि सुरु गर्नुभयो नयाँ काम होइन।
एक नयाँ काम आज चाहिँ जुन अब सबै भनौँ न एउटा तपाईँको यो खानेपानीको पाइप चाहिँ विभिन्न मान्छेहरूले अब जलाइदिने, कहिले डढेलो लाग्ने, कहिले के गरेर चाहिँ त्यसलाई विभिन्न नोक्सानहरू भइरहने हुँदाखेरि चाहिँ आजदेखि नयाँ काम पाइपलाइनलाई चाहिँ पाइपलाई जुन प्लास्टिकको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गराउँ भनेर आज पहिलो दिन सुरुवात गरिराख्नु भएको छ मेयर सरले।
र दाइ नयाँ काम अन्डरग्राउन्ड। हजुर हजुर,
त्यही अभियानमा म पनि सहभागी छु।
सहभागी हुनुहुन्छ।
आज मेरो चाहिँ यो तिरपाल ल्याउने र झम्फल ल्याउने ड्युटी भएकोले गर्दा यता
हजुर। ए तपाईँ त लास्टमा आउनुभयो हो?
लास्टमा पऱ्यो।
ए लास्टमा हो।
यो अब बर्खा असारको 1 गते भएकोले गर्दाखेरि पानी पऱ्यो भने त खानालाई अनि अलिक अप्ठ्यारो बनाउँछ पानीले, त्यही भनेर तिरपालहरू यहाँ पालहरू चाहिँ व्यवस्था गरिराखेको
खाना पनि पाक्दैन होइन? हो हजुर हजुर। हो। र आज माथि जानुहुन्छ हुन्न?
अब यहाँ अवस्था हेरेर
हजुर। मान्छे धेरै भयो भने चाहिँ तपाईँ माथितिर जानुहुन्छ, सघाउनु पर्यो होइन?
जाने, अब मान्छे थोरै भयो भने चाहिँ नजाने, सघाउनु पऱ्यो त्यही अनुसारले
हो हो दाइ। अब तपाईँहरूले दुःख गरि नै रहनु भएको थियो होइन, फायर लाइन बनाउनको लागि सक्रिय तपाईँ अभियन्ताजी पनि हुन्छ होइन।
गरिराखेको थियौँ। यो त हामीले बनाइराखेको
दिनै दिनै प्रायः डेली जस्तो नै आगो मार्नुदेखि लिएर त्यो बढार्नु होइन, सुरुदेखि अन्तिमसम्म, र बढार्दा सबै सकियो पनि होइन। तर पनि अब चाहिँ नेक्स्ट इयर हामीले बढार्नु नपरोस् भनेर चाहिँ।
नपरोस्। यो चाहिँ अब तपाईँको बढार्ने काम, यो फायर लाइन बनाउने काम चाहिँ सालिन्ने वर्षै पछि गर्नुपर्ने हुन्छ, किनभने एक साल झरेको पात पतिङ्गर ले चाहिँ अर्को साललाई पनि असर गर्ने हुन्थ्यो।
हजुर।
अब त्यसले त्यो असर चाहिँ तपाईँको अब नदोहोरियोस् भनेर तपाईँको अन्डरग्राउन्ड गरेपछि चाहिँ अब भनौँ न जहिलेसम्म यो पानीको आए पानी सुचारू हुन्छ त्यहिलेसम्म नै सुविधा युक्त हुने भएकोले गर्दाखेरि यो चाहिँ समस्याबाट मुक्त हुनको लागि अन्डरग्राउन्ड गर्दैछ।
हुन्थ्यो। गर्दै हुनुहुन्छ। र तपाईँहरूले यसरी गरिरहनु भएको छ, योभन्दा अगाडि पनि त त्यो कोकाको पाइप लिने बेलादेखि नै त्यतिखेर पाइप तान्दै होइन पुर्दै लिएको भए पनि त हुन्थ्यो नि। यो सोचहरू चाहिँ कसरी आएन हजुरहरूमा?
होइन, त्यो चाहिँ त्यति बेला यस्तो हो नि त।
हजुर।
पहिलो कुरो यस्तो कुनै पनि काम तपाईँको एकैचोटि सम्भव हुँदैन। अब कामको पनि एउटा स्टेप हुन्छ होइन, अनि एउटा क्रमबद्ध रूपमा गर्नुपर्ने हुन्छ। जसरी सिँढी चलिरहेछ यो त एउटा तपाईँको प्रगतिको बाटाहरू हुन् क्या। अनि अब कतिपय अब व्यक्तिहरूले कोकाको पानी ल्याउनै सक्दैन भन्ने कुरोहरू चाहिँ अभिव्यक्तिहरू गरिराख्नु भएको थियो।
कुराहरू गर्नुहुन्थ्यो।
अब त्यसमा पहिलो कुरो पानी ल्याउने, त्यहाँदेखि अब पानी लिइसकेपछि त्यसलाई सुरक्षा होइन, त्यसलाई सुरक्षा गर्ने, अब कसरी जोगाउन सकिन्छ, कसरी अब पाइपको संरक्षण गर्न सकिन्छ, हो त्यो हिसाबले चाहिँ अब क्रमबद्ध रूपमा गर्ने भन्ने हिसाबले गर्दाखेरि अब हामीसँग सबै कुरोले साथ दिँदैन, आर्थिक, नैतिक, भौतिक होइन।
हिसाबले गर्दाखेरि चाहिँ अहिले यस्तो गर्नु
अब सबै कुरो श्रमदानबाट गरिराखिएको कुरोले गर्दाखेरि एकैचोटि काम गर्दाखेरि त तपाईँको त वर्षौँ लाग्ने हुन्छ क्या। फर्स्ट टाइम हामीले पानी झार्ने, त्यहाँदेखि पानी झारिसकेपछि अनि क्रमिक रूपमा के के समस्याहरू आइपर्छ त्यही समस्यालाई हेर्दै हेर्दै अगाडि बढ्ने सोच अनुसार हामीले बढिरहेका छौँ।
सोचले तपाईँहरू अगाडि बढिरहनु भएको छ।
त्यही हो मैले जानेको, त्यति हो।
हुन्छ हस्, हुन्छ हस्।
हस्, धन्यवाद।
र यस्तो पुन्यु छ हाम्रो खाना चलाउने होइन। ल धुँदै हुनुहुन्छ हाम्रो दाइ।
यो पनि धुँदैछौँ है अहिले, अब के गर्नु।
र हाम्रो दाइ चाहिँ आज यही किचनमा सघाउन बस्नुभएछ। र यसै गरेर प्याज काट्ने कामहरू पनि भइरहेछ, यहाँ काटिरहनु भएको छ धमाधम। र आज चाहिँ यता ड्युटी परेको हुनाको कारणले उहाँ पनि यता हुनुहुँदो रहेछ। ल सबै तयारी हुँदैछ।
यस्तो ल्याउनु पर्छ नि दाउरा चाहिँ।
ओ ल दाउरा त ए चुहे दाउरा हो मा।
चुहेको दाउरा यस्तो हुन्छ त। मागेर ल्याएको सबै चिनेको सबै।
ए ल ए अन्त नि है के हो यो अग्राख दाउरा?
हो त्यो हाल्नु न, त्यो फारो पनि हुन्छ, मजाले बल्छ पनि।
अग्ना सिसौ हो, सिसौको।
ए सिसौको। ल हाम्रो खानाको तयारीको अवस्था चाहिँ यस्तो छ। यो खाना हो, ओ पानी यहाँ ठ्याक्क भइरहेछ, अब खाना पाक्दैछ।
त्यो भात
यो आलु होइन,
आलु दाल अब सबै कुरा रेडी गर्दैछौँ है।
दाल होइन। अन्त नि भर्खरी भर्खरी ओ यो चाहिँ दालको लागि।
भर्खरी भर्खरी अब ए त्यो म चाहिँ यसलाई पो होला।
आज चाहिँ हाम्रो यहाँ हड्डी बिनाको मासु छ। आज चाहिँ यही श्रमदान हाम्रो बढै गरेको हुनाको कारणले गर्दा चाहिँ हामी सादा खाना खान्छौँ। हाम्रो दाताहरूले जित दिनुभयो भने चाहिँ हामी मासु र भात पनि खान्छौँ। आज चाहिँ सादा खाना छैन नाना। ओहो आज चाहिँ सादा छ।
आफैले स्पोन्सर नआएर
आफैले गर्नुभएको, स्पोन्सर नआएर चाहिँ आज चाहिँ आएन स्पोन्सर। र आज सादा खाना खान्छौँ हामी। हो कहिले स्पोन्सर जुधेर गाह्रो छ। आउ अर्कोचोटि आउँछ आउँछ। ल यसै गरेर सबै तयारी गर्दै हुनुहुन्छ। हाम्रो यो नयाँ खालको बन्चरो हो दाइ। ओहो फोहोरी पनि सक्नुभएछ हौ।
फोडिसक्यो कति
अन्त आइडिया चाहिँ हुनु पर्यो नि।
आइडिया हुनु पर्यो।
ओ आइडिया चाहिँ हुनु पर्यो। ल तयारी अवस्थामा हाम्रो यहाँ कर्मचारीहरू लगायत नगर प्रहरीहरू र हाम्रो अभियन्ताज्यूहरू पनि लागिरहनु भएको छ। यहाँ त्यत्तिकै खाली चाहिँ कोही बस्नु भएको छैन है। ल पट्टि हाम्रो नानाहरू हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ, टमाटरहरू खुर्सानीहरू केलाउँदै हुनुहुन्छ। हाम्रो दुवैजना नानालाई ए सेवा हो सही आफ्नो होइन।
पऱ्यो, त्यसले गर्दा म भने आफ्नो आफ्नो
यहाँ
नाना हिजै तपाईँले स्ट्याटस लेखिसक्नु भएको थियो होइन, भोलि
बृहत श्रमदानमा सहभागी बनाऊ।
बृहत श्रमदानमा सहभागी बनाऊ भनेर। र आज थुप्रै पनि आउनुभयो अरूको तुलना अरू दिनको उसमा होइन।
आज एकदम धेरै छ, जम्मा कति छ बस
हजुर 6 बस बाइक त्यस्तै
बाइक त्यति नै छ।
छ बस, छवटा त बसै छ, टेम्पू पनि छ, आफ्नो आफ्नो बाइकमा दुईजना तिनजना पनि आएको छ।
हजुर हजुर टेम्पू छ आफ्नो बाइक। हजुर
भनेपछि योभन्दा बृहत कुनै पो हुन सक्छ र?
ओहो धरान नजिक यसपालिको श्रमदान नजिक भएर पनि हो कि?
नजिक होइन, नजिक टाढा सधैँ यत्तिकै छ, न पानीले छेक्छ न अहिले हावा हुन्डरी आउला जस्तै छ, र पनि कोही मान्छे सबैभन्दा धेरै भयो।
हजुर यत्तिकै हुन्छ। ओहो
हजुर, एक असार 1 गते पनि
आज असार 1 गते पनि हो होइन।
आज फेरि आज असार 1 गते पनि हो, हजुर एकदम धेरै छ आज। त्यही कारणले गर्दाखेरि अब हामी त के गर्नु, काम गर्नु जानु मन लाग्छ मलाई त फिल्डमा, आफ्नो घुँडाले हुँदैन।
तर पनि यहाँ तपाईँ सघाइरहनु भएको छ नि त होइन, तपाईँले गरिरहनु भएको छ।
अब
र नाना हजुर यो खालका के अरे कामहरू कस्तो हुँदैछ अहिले धरानमा, के के हुँदैछ थोरै आज तपाईँसँग? हजुर
ए काम त हामीले बयान गर्नै पर्दैन, हामीले भनिराख्नै पर्दैन। दिन प्रतिदिन सबैजनाको आफ्नो आफ्नो फेसबुक सञ्जालमा देखिराखेका छ, गरिराखेको छ। टाँस्ने काम मात्रै भएको छैन, काम गर्ने काम पनि उति नै भइराखेको छ होइन, बोलेको मात्रै छैन।
बोलेको मात्रै छैन, काम पनि भइराखेको छ।
अब उत्तिकै चाहिँ कि अब माथि श्रम संस्कृति पार्कमा त्यत्तिकै काम भइराखिराखेको छ।
अब यतातिर चाहिँ कि अब खाने
होइन, श्रमदान जाने कम भयो भन्छ क्या, तर हामी कति ठाउँ बाँडिएको छौँ
हो
अनि के अरे
त्यो चाहिँ देखेको छैन
ए हो
फलोवर्सहरू घटेको
क्या।
हजुर हजुर हो, त्यही त त्यो भन्नुहुन्छ है मान्छेहरूले।
छ भनेर भन्छन् होइन। तर यसै मान्छेले भन्छन्, मान्छेले त जे पनि भन्छ नि भन्नको लागि त।
हजुर
ए अब हर्क साम्पाङ अब बिस्तारै बिस्तारै अब एक्लै पतन हुन्छ, एक्लै हुन्छ।
पतन हुन्छ भन्छन्।
आखिर एक्लै डुलेर त संसार हल्लायो, धरानको सबैको जनताको मन जित्यो होइन।
अहिले अनि
भने त अहिले त यत्रो छ। सधैँ चाहिँ कि मान्छेले त सधैँ चाहिँ कि त्यति नै श्रमदाता हुन्छ भने छैन नि त। कोही विदेश जान्छन्, कोही आफ्नो काममा त्यतिकै छ, श्रमदाता एक ठाउँमा मात्रै छैन।
कोही कोही कति अनि कति दिवंगत हुनुभयो होला
अब पार्कमा त्यतिकै काम भइराखिरहेछ, कति धरानेको के अरे ग्रुपहरूको त्यहाँ माथि त्यति नै काम गरिरहेछ, दिदीबहिनीहरूको समूहले त्यतिकै काम
माथि संसद पार्क। हजुर।
र पनि उहाँहरू आउनु भएको छ।
गरिराखेको छ र पनि उहाँहरू आइराख्नु भएको छ। काम त दिन प्रतिदिन भइरहेको छ नि।
आज त काठमाडौँदेखि पनि हुनुहुन्छ।
आज ओहो
आज काठमाडौँबाट,
अनि बाहिर
काठमाडौँ, विराटनगर, झापा कहाँ कहाँबाट पनि आउनु भएको छ होइन आज बस लिएर?
हो त नि, अब यत्रो आइराख्नु भएको छ।
विराटनगरबाट दुई बस आएछ।
त्यो खोलाको बगरमा त्यो बसहरू देखाउनु, यहाँ के अरे विरोधीहरूलाई लुकेर हेर्नेहरूलाई अनि विरोध गर्नेहरूलाई आज कति भएछ भनेर कतै देख्छ कि भनेर हेर्नेहरूलाई त्यो लीला, त्यो खोलाभरिको बाइक र त्यो गाडी देखाउनु त, त्यो लस्कर, त्यो भित्तैभरिको लस्कर देखाउनु त, अनि त्यो सबै देखाउनु विरोधीहरूलाई।
ओहो ओहो हजुर हुन्छ, म यता भित्तैभरि सबै होइन एकछिनमा म सबै देखाउने छु। हाम्रो नानाले भनिसक्यो टेम्पू पनि छ रहेछ होइन, टेम्पू पनि छ रहेछ।
त्यहाँ के अरे टेम्पू छ,
भात रुच्दैन होला हौ दिदी, विरोध गर्नेहरूलाई भात रुच्दैन होला हौ, सुगर होला नि फेरि।
अब भात रुच्दैन। कुन दिन को कहाँको जङ्गलतिरै गएर चाहिँ कि झुन्डेर मर्नु बेल पनि छैन।
र नाना अब हामीले यो कोकाको खानेपानी यसपालि थुप्रै।
हुन त हाम्रै दाजुभाइ नै छन् होइन, धराने हाम्रै दाजुभाइहरू छन्, तर धरानको लागि भनेर कोही पनि आउँदैन होइन, पार्टीको लागि भने मात्रै जाँदा रहेछन्।
हो हजुर हजुर। किन यो पार्टीको लागि चाहिँ यति साह्रो मरिहत्ते गर्नु परेको होला, कस्तो लाग्छ हजुरलाई?
भोलि कतै म पनि टिकट पाइहाल्छु कि भनेर नि।
पराजयले नै त्यस्तो सिकाइआएको हो नि के त
हो
अनि तर चाहिँ कि जनताको
नि होइन।
हजुर
सेवा गर्नु चाहन्छु नै छैन नानी, हो यति कुरा बुझ्नु होइन।
ओहो हजुर हजुर।
पार्टीले टिकट चाहिँ कि त्यो रात दिन चाहिँ कि पार्टीको झोलै भएर मात्रै पनि हुँदैन, काम छैन। जनतासँग जुत्न पनि सक्नु पर्यो, जनतासँग बोल्न पनि जान्नु पर्यो, पार्टीमा आफ्नो कुरा राख्न पनि सक्नु पर्यो, गाली खान सक्नु पर्यो, अनि त्यहाँ के अरे
गाली खान सक्नु पर्यो,
ओहो सहनु पर्यो र मात्रै।
बेइज्जती पनि सहनु पर्यो।
हजुर
समाज सेवा गर्नु र राजनीति गर्नु सजिलो छ। मैले त हरेक खेपेको मान्छे हो, हरेक झेलेको मान्छे हो, सजिलो कुनै पनि कुरोमा छैन। त्यसले गर्दाखेरि विरोध गर्नु सजिलो छ, तर विरोध बिना प्रमाण विरोध गर्यो भनेदेखि त्यसको चाहिँ कि प्रतिकारमा उत्रिँदाखेरि चाहिँ मैले के बोल्छु भन्ने चाहिँ कि एउटा पनि उयो छैन, उनीहरूसँग शब्द आउँदैन, त्यस्तोहरू छन्।
भात खानु मेयर साहबले भन्नुहुन्छ त होइन, अर्काको बोली बोल्नु हुँदैन होइन,
बोल्नु त
आफ्नै बोली बोल्नु पर्यो।
आफ्नै बोली बोल्नु पर्यो।
हो
अर्काले सिकाएको भरमा र अर्काले अराएको भरमा त नि बोल्न पनि के हुँदैन, हिँड्न पनि हुँदैन, आफै लडिन्छ, आफै त्यो भर्खालोमा परिन्छ। म चाहिँ त्यो भयो त्यो भयो त्यो भन्छु।
जति बोल्ने आफ्नै बोली बोल्ने हो होइन।
आफूमा आफ्नो शक्ति छ त्यति नै प्रयोग गर्ने हो
परेको हजुर
होइन, नलिने होइन, लिनुपर्छ, तर कति उचित छ भन्ने कुरा पनि त ख्याल गर्नु पर्यो नि त।
होइन।
हो।
त्यो त हरेक कुरा।
र नाना होइन सालै पछि अब हामीले फाइल लानु बनाएर पनि हुँदैन भनेर मेरो हिसाबले अहिले यो पाइप पुर्न लाग्नु भएको छ होइन।
हो
पहिला चाहिँ यस्तो सुरुमै यस्तो कन्सेप्टहरू किन आएन होला जस्तो लाग्छ हजुरलाई?
अब सबैभन्दा ठुलो कुरो त अब काम गर्दै जाँदाखेरि कामले काम सिकाउँछ होइन। सायद उहाँ कसरी चाहिँ यो आयो होला त्यो म आफैले आफूले प्रश्न गर्छु क्या। श्रमको अभियान चलाउनु पर्छ भनेर कसरी सोच्नुभयो होला होइन।
होइन,
मान्छेले जितिसकेपछि फुलको माला चाहिँ कति चाहिँ मलाई चाहिँ जनताले मान्दा रहेछन् भनेर घर लौरी हिँड्छन्, चोक चोक हिँड्छन्।
अबिर र फुलको माला ओढेर हिँड्छ,
हाम्रो मेयर त्यसरी गर्नु भएन नि। उहाँले चाहिँ किन उहाँको एजेन्डा नै के अरे धराने जनताले पानी खुवाउँछु थियो, पाखाभित्र पानी खोजेर हिँड्नुभयो होइन।
आएको भोलि पर्सिबाट भानुचोकदेखि सुरु गर्नुभयो।
ल है अब पानी यो ठाउँमा भन्नु बित्तिकै उहाँको साथमा चाहिँ कि श्रमदानमा उत्रे। मान्छेले श्रमदान भनेको के हो भन्ने थाहै त थिएन होइन। आज संसार हल्लाउनु भयो सबै ठाउँ होइन
थाहा त थियो दिदी होइन, अभियानको रूपमा थाहा थियो
तर थाहा त थियो तर
अभियानका रूपमा अभियानको
होइन, तर दसैँ तिहारमा थियो नि त
दसैँ तिहारमा हो।
अभियान।
होइन,
अब त्यसो त गाउँ गाउँमा चाहिँ कि आफ्नो आफ्नो गाउँ आफै बनाऊ, बाटो उहिले पनि त गाउँ गाउँको घर लौरी एकजना त निस्केर बनाउनु पर्छ।
बनेकै थियो नि त।
हामी त त्यही गाउँमै हुर्किएका जन्मेका हो नि त।
अनि अहिले त यो सहरभित्रलाई नै खुवाउनलाई त थिएन नि त होइन।
तर चाहिँ कि अब सहरभित्रलाई नै अब त्यत्रो गर्नुभयो होइन। अब त्यति काम गर्दै जाँदाखेरि छोटो समयमा होइन अब त्यत्रो चाहिँ कि अब धरानमा आइपुग्यो, लाखौँ हजारौँ जनताहरूले होइन, रुपियाँदेखि लिएर लाखसम्म सहयोग गरेर आज
सहयोग गरेको छ।
वर्षमा 300-400 घर बढिराखेको छ।
त्यो होइन न त एउटा के अरे राष्ट्रको ढुकुटी नै रीति हो होइन, न त चाहिँ कि हामीले जनताले कर तिरेकोबाट हामीले त्यही राजस्व नै यो खर्च भयो, यो त जनताले दिएको पैसा हो होइन। कसको निम्ति दियो त? धरानको मेयरको चाहना पुरा गर्नलाई होइन कि धरानमा पानीको काकाकुलबाट होइन, काकाकुलको र हामीले पनि थोरै पैसा दिएर चाहिँ हामीलाई पनि केही हुन्छ भनेदेखि हामीलाई पनि धरानको जनता चाहिँ पानीबाट चाहिँ बचोस् न, काकाकुलबाट बचोस् न भनेर दिएको हो नि त।
समस्या हो। हो,
अनि आज गएर चाहिँ कि यस्तो राम्रो काममा चाहिँ कि यसरी आगो लाउला भनेर कसले चाहिँ कल्पना गरेको थियो त?
कसले सोचेको थियो र?
कसले सोचेको थियो र होइन? कसले चाहिँ कि पाइप काट्छ भनेर चाहिँ कि होइन, अब त्यो पाइपको पानी काट्छ भनेर कसले सोचेको थियो त लिना?
फायर लाइन बनाउने त्यो अर्कैमा जान्थ्यो,
हो,
कसैले पनि सोचेको थिएन होइन, कसैले पनि कल्पना गर्न त्यो लाटा मूर्खले पनि सोचिँदैन कि त्यो पानी पाइप काटिदिन्छ होला, त्यो आगो लगाइदिन्छ भनेर सोचेको थियो त? थिएन नि।
थिएन नि त।
तर अलिकति के थियो भनेदेखि त्यतिखेरदेखि मान्छेहरूको चाहिँ यो सुरक्षित भएन होइन, यो
आँखा भल्या
हजुर,
त पाखा पाखा भयो, भित्ता भित्ता भयो, यो भोलि गएर त केही दुर्घटना घट्न सक्छ भन्ने चाहिँ थियो।
थियो।
थियो पहिला।
र बाहिर बस्ने सबैजना, मलाई त धेरैजना मान्छेले भन्नुहुन्थ्यो होइन, यो वास्तवमा अब यो अलिकति असुरक्षित भयो, त्यसलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ अब अलिकति वैज्ञानिक ढङ्गबाट गरेको भएदेखि हुन्थ्यो भन्ने थियो होइन।
हजुर,
र अब आज सबैजनाको सल्लाह सुझाव पनि त मान्नु पर्यो होइन।
बनिया चब्बल पहिरेर बाहिर
मान्नु पर्यो।
अब सम्भावित हुने ठाउँमा चाहिँ कि अब यसलाई पाइप गाड्ने काम हुँदैछ होइन, जति सक्नु यो पनि अब सुरु भयो, अर्को पाइपहरू पनि आउँदैछ, अर्को कोका टुको पनि जोडिँदै पनि आउँदैछ होइन, अब गाड्ने काम पनि सुरु हुँदैछ होइन।
सुरु भयो अब होइन? हो, अर्को पाइप पनि आउँदैछ। हो, हुँदैछ।
अब दिन प्रतिदिन हर्क साम्पाङलाई साथ छोड्दै जान्छ भन्ने मान्छेले कतिले भन्छ, तर कसैले पनि छोड्न सक्दैन भन्ने मलाई चाहिँ लाग्छ होइन।
तर अहिले हल्ला चाहिँ त्यस्तै छ, अहिले मेयर साहबको फलोवर्स घट्यो अरे होइन, अब 84मा मेयर साहब पतन हुनुहुन्छ अरे भनेर होइन, हल्ला चाहिँ निकै छ बजारतिर।
ए बाबा, हल्ला त जे पनि हुनसक्छ नि त हौ होइन।
हाम्रो पछाडि कति हल्ला हुन्छ,
हल्ला हावा नचल्ने समयमा पानी परिदिन्छ, पानी नपर्ने समयमा के अरे हावा चलिदिन्छ, त्यस्तै हो कुरा त। कुरा र कुरा जता पनि अन्त मान्छेले हङ्गामा त जे पनि मचाउन सक्छ के। पहिला पनि त के अरे एमालेको के अरे लाल किल्ला कहिले पनि तोडिँदैन त भनेको थियो नि त, काङ्ग्रेसले तोडिदियो त, अनि तिलकलाई जितिदियो त। काङ्ग्रेसले जित्छ भने कसले सोचेको थियो त? सोचेको थिएन नि। तर हामी स्थानीय भनेको हामी पार्टी होइन, हामी जाति पनि होइन, हामी त काम गर्ने मान्छे सोचिन्छ नि त होइन।
हो
साँच्ची र प्रमाणले हिँडेको हो नि,
त्यतिखेर पनि त थियो नि त कुरा त होइन।
हो हो,
धरान भनेको एमालेको लाल
विश्वासले हिँडेको,
एमालेको लाल किल्ला हो।
किल्ला हो, लाल किल्ला हो, कहिले पनि तोड्न सक्दैन भनेर भनेको थियो नि त।
हो,
खोइ त तोडिदियो त तिलकले होइन।
हजुर, हो।
अब के अरे यो चाहिँ अर्को साम्पाङको पालामा पनि त एमाले जित्दैन, काङ्ग्रेसले नै जित्छ भनेर भनेको थियो नि त।
ए त्यतिखेर पनि?
त्यतिखेर पनि त्यसै भनेर भनेको थियो त होइन। खोइ त हर्क साम्पाङले जित्छ भनेर सोचेको थियो त?
हजुर हजुर, हो।
कसैले सोचेको थियो त? ताकि आफैले उहाँले पनि सोच्नु भएको थिएन कि म जित्छु भनेर सोच्नु भएको थिएन।
मेयर साहबले पनि सोच्नु भएको थिएन
म त यो त 100% भन्छु।
है?
हावा त्यतिखेर पनि त हावै हावाको तालमा त जितिदिनु भयो त होइन।
हो हो,
भनेदेखि चाहिँ त्यस्तै हो।
जनता सजग भयो नि त।
जनता सचेत भयो।
जनताको मन कतिखेर के हुन्छ, कतातिर ढलपल हुन्छ, त्यो अत्तो पत्तो पाउन नसकिने रहेछ क्या होइन।
हो,
जस्तो उहिलेको मनमोहन अधिकारीले वृद्ध भत्ता दिनुभयो अनि त्यो छाप बुढाबुढीकोमा चाहिँ त्यो छ, अहिले पनि छ, र त्यो बुढाबुढीको मनस्थितिबाट चाहिँ हटाउन सकिँदैन।
छ अहिले पनि। हो, सकिँदैन
त्यो कुरा चाहिँ म 100% भन्छु होइन। तर अहिलेको जनता, अहिलेको के अरे भनौँ अहिलेको जेनेरेसन हो नि त होइन।
अहिलेको जेनेरेसन, अहिलेको। हजुर,
दिन प्रतिदिन पुरानो पात के अरे झर्दै जान्छ, नयाँ पालुवा पलाउँदै जान्छ।
नयाँ पात
अब त्यस्तै हो, जनसङ्ख्या बढेको बढेको छ, उमेर पुग्दै जान्छ, उनीहरूको सोच विचारको पनि विकासको परिवर्तन हुँदै जान्छ। कतिखेर त्यसमा के हुन्छ, कुन सरकार ढल्छ होइन, कुन सरकार आउँछ त भन्न नसकिने रहेछ क्या, भन्न नसकिने रहेछ क्या।
भन्न नसकिने। र हजुर, र हजुरले यसो भन्दै गर्दाखेरि अहिले धरानमा होइन, मेयर साहबले अस्ति कार्यपालिका बैठक बोलाउनु भयो, सबैजना दलहरू मिलेर स्थगित नै गर्नुभयो होइन, र वडा अध्यक्ष ज्यूहरूले पनि प्रेस मिट गर्नुभयो, मेयर साहबले पनि गर्नुभयो, उपमेयर साहबले पनि गर्नुभयो।
हजुर,
अब यसबिचमा के फाइदा छ, धरानी जनताले के सोचिरहेछन् अब?
अब धरानको विकास नहुने भयो होइन।
हजुर हजुर,
एक त सबैभन्दा ठुलो कुरा चाहिँ म चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, अब मेयरले बैठक बोलाउँदाखेरि हामी नजाने भनेर उहाँहरूले के अरे पत्रकार सम्मेलन गर्नुभएछ होइन, त्यतिखेर म बाहिर थिएँ, मजाले मैले पढेको पनि छुइनँ, तर त्यो सरासर गल्ती हो, गलत हो क्या। जनताले त जनप्रतिनिधिहरूलाई चाहिँ आफ्नो ठाउँको विकास होस्, हाम्रो केही होस् भनेर चुनेर जिताएर पठाएको हो नि त। उहाँले अब कार्यपालिका बैठक बोलाउँदाखेरि जाँदै गएन भनेदेखि चाहिँ जनताको सेवा कसरी गर्छ त? हुन्छ होइन?
मनमानी मात्रै देखाएर हुँदैन नि।
आफ्नो खुसीले गरेर हुन्छ? कार्यपालिका के अरे कार्यपालिका बैठकले हरेक कुरा त के अरे उयो गर्नु, पास गर्नु पर्यो नि त, पास गर्नु पर्यो नि त।
अब बजेट बनाउने आउँदैछ, पास गर्नु पर्यो नि त।
हरेक वार्डको के एजेन्डा बोकेर गएको हुन्छ त्यो त पास गर्नु पर्यो नि त। आफ्नो खुसीले चाहिँ उनीहरू जाँदै नगएर चाहिँ अध्यक्ष मिलेर चाहिँ कार्यपालिका बैठक बोलाएर थोरै हुन्छ? हुँदैन नि त। त्यो चाहिँ सरासर झुटो र उहाँले चाहिँ कि मेयरले जनताको निम्ति के काम गर्दैछ भन्ने कुरा उहाँले चाहिँ मूल्याङ्कन गरेकै छैन रहेछ भन्ने कुरा बुझ्छु क्या म चाहिँ।
र तर पनि मेयर साहबले चाहिँ नियम विपरीत जानुभयो भन्ने कुराहरू पनि छ नि त।
हेलो,
अब नियम विपरीत कुरामा केमा जानुभयो होइन, त्यो उहाँले पनि अब एजेन्डा वाइज जानुपर्छ।
हजुर
र अब जनता सबभन्दा ठुलो कुरा चाहिँ जनताले उहाँलाई चाहिँ साथ दिनुभयो भनेदेखि जोसुकैले जेसुकै गरेर केही पनि लाग्दैन, कसैको केही पनि लाग्दैन क्या।
हजुर, हेलो, कता हुन्छ कता हुन्छ?
म चाहिँ त्यसरी भन्छु होइन।
ए हो,
अब मिलेर जानुपर्छ सबैजना।
अब चाहिँ सबैजना हजुर
भोलि गएर धरानको विकासको निम्ति मेयरले मात्रै गरेर पनि हुँदैन, उपमेयरले मात्रै गरेर पनि हुँदैन, सबैजनाले सिङ जोडाएर पनि हुँदैन, मिलेर जानुपर्छ।
आउनु न यहाँ तल, यहाँ तल त्यो पुल छ नि,
तर चाहिँ कि म चाहिँ अब वडा अध्यक्षले चाहिँ कि अब उहाँले पत्रकार सम्मेलन गरेर हामी चाहिँ जाँदैनौँ भनेर चाहिँ त्यो चाहिँ सरासर एकदम हेपेको हो क्या होइन।
सर्दु खोलाको पुल, रेलवेदेखि तल आउनु न, यहाँ खाना बनाऊ। अँ, त्यहाँ बसहरू छ, बगरमा बसहरू छ क्या।
हेपेको प्रतिफल उहाँले पनि पाउनुपर्छ। भोलिको दिनमा गएर चाहिँ कि अब सधैँ अब हामी पार्टी खोइ त अब के अरे उपमेयरले पनि गर्नुभएछ होइन, कसलाई फाइदा हुन्छ त होइन?
ल ल, आउनु न, यहाँ खाना पकाउँदैछौँ धमाधम,
कसैलाई फाइदा हुँदैन यो विषयमा।
आउनु न।
जनता यो विषयमा त जनता धराने जनता चाहिँ एकमत भएर चाहिँ लाग उर्ल्यो भनेदेखि चाहिँ नराम्रो मेसेज चाहिँ जान्छ होइन।
जनतालाई चाहिँ हो
जनप्रतिनिधिहरूले अब वास्तवमा काम उनीहरू गर्न नसकेर होइन, यसको त को छ र, यसको पछि श्रमदाता बाहेक को छ र, यसले केही पनि गर्न सक्दैन भन्ने छ उहाँहरूलाई होइन।
अरूमा को छ र? त्यही त, अब मेयर साहब एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ र अरू सबैजना एउटा पार्टीमा आस्था राखेर पार्टीबाट टिकट पाएर उहाँहरू लडिरहनु भएको छ होइन। र स्वतन्त्रलाई अलिकति हजुर
टिक्न नदिने के अरे षड्यन्त्र रचिएको हो भन्नै पर्दाखेरि चाहिँ होइन।
हो
अब भोलि गएर अब यस्तै अब के अरे गोपी हमाल होइन, बालेन शाह, हर्क साम्पाङले त देशै हल्लाएको छ नि त।
बालेन शाह।
भोलि गएर अहिलेको युवाको त सोच परिवर्तन छ, हरेकमा परिवर्तन हुँदै गइरहेछ। अनि अब यस्तै काम गर्यो भनेदेखि त भोलि त पार्टीको काम त छैन नि त होइन। त्यो कारणले गर्दाखेरि पनि अब यो स्वतन्त्रलाई काम गर्नु नदिएर, टिकी खानु नदिएर हामीले एक भन्यो भनेदेखि यो हर्केले के नाप्छ र भनेर भन्ने छ। तर उहाँलाई पनि जतिसुकै जेसुकै गरे पनि उहाँलाई कसैले पनि जित्न सक्दैन यो कुरा।
त्यही त, अब फेरि यस्तो पनि भन्ने कुरा छ होइन, मेयर साहब आएर के अरे धरान अब भनौँ न तहस नहस भएको छ होइन, हरेक काम कुरामा बाधाहरू आइरहेछ भनेर पनि भन्नुहुन्छ। तर फेरि यसो हेर्दाखेरि मान्छेले एकतर्फबाट पनि हेर्नुहुन्छ होइन।
अनि के कुरा चाहिँ बाधा चाहिँ आयो त?
अनि त्यसपछि फेरि अब धरान धरान भनेपछि मेरो हर्क साम्पाङ र मेरो हर्क साम्पाङ भनेपछि धरान भनेर पनि चिनिने छ भनेपछि सकारात्मक र हजुर
अहिले त कहीँ कता गयो भनेदेखि सोध्यो भने के अरे धरान भनेर भने त ओहो मेरो हर्क साम्पाङको ठाउँको हुनुहुँदो रहेछ
ठाउँ हुनुहुँदो रहेछ,
कति सम्मान गर्छ,
भनेर त्यस्तो सम्मान गर्छ, त्यस्तो
कति सम्मान गर्छ।
कति सम्मान पाइरहेको
सम्मान गर्छ क्या
जस यहाँ श्रम गर्नु नआउने हाम्रो श्रम के अरे बासिन्दा यहाँको धराने बासिन्दाहरूले पनि सम्मान पाइरहनु भएको छ मेयर साहबको कारणले गर्दाखेरि।
एकदम एकदम। जहीँ जाउँ, काठमाडौँ जाउँ, ओहो है बालेन शाह कस्तो राम्रो बनाएको छ भन्थ्यो। म काठमाडौँ नगएको धेरै भएको थियो, मेरो आफ्नो घर हुँदा पनि अस्ति गएँ है, कति आनन्द लाग्यो क्या मलाई। एकचोटि चाहिँ अब ऊ के अरे पश्चिम जान मन लागेको छ क्या, गोपी हमालको ठाउँमा जान मन लागेको छ क्या मलाई एकचोटि।
गोपी हमालको ठाउँमा
तर सबैजना मिलेर जान पाए हुन्थ्यो त्यहाँ।
धरानको सबैजना टिम मिलेर होइन
पुगिन्छ होला भनेदेखि।
टिम मिलेर चाहिँ त्यहाँ चाहिँ वास्तवमा चाहिँ अब बरु मेयरले नै यसरी होइन आफ्नो श्रमदाताहरूलाई लिएर आफ्नो के अरे खर्च, आफ्नो खर्च अनि एउटा टिम मिलाएर चाहिँ त्यो ठाउँ चाहिँ जान पाए हुन्थ्यो भन्ने मलाई चाहिँ गएको भएदेखि त्यहाँ के के गर्नुभएछ, कस्तो कस्तो गर्नुभएछ त होइन, तिनीहरू चाहिँ जान मन लागेको छ क्या मलाई चाहिँ।
एकचोटि हौ त्यसरी लिएर आफै आफ्नो खर्च होइन अहो गइदिएको हामी सबैजना गएको भए होइन। हो काम गर्नुभएछ हजुर हो हो। र त्यसो गर्यो भने एउटा स्वतन्त्रको होइन उहाँहरूको विकासका यहाँ उहाँले सिक्नुहुन्छ, यहाँको उहाँले जान्नुहुन्छ भनेपछि एक आपसमा साटासाट पनि भयो।
उहाँहरू तिनजना चाहिँ नि बेला बेला चाहिँ कमसेकम केही नभए पनि जुम मिटिङ भए पनि गर्नुपर्छ भन्छु क्या म चाहिँ।
हजुर हो, भेटघाट गर्नु जुम मिटिङ हो। हजुर हजुर
जो जो स्वतन्त्रका नेताहरू हुनुहुन्छ नि, अनि अब के अरे उहाँहरू पनि एउटा जुम होइन, एउटा ग्रुप बनाएर चाहिँ त्यसरी गर्दाखेरि त एउटा आफ्नो के अरे मनका कुराहरू साटासाट, विकासका कुराहरू साटासाट होइन, अब हरेक चाहिँ के अब आफ्नो अवधारणाहरू, आफ्नो आफ्नो ठाउँका विकासका कुराहरू, ती कुराहरू चाहिँ साटासाट गर्नुपर्छ भन्छु क्या म चाहिँ यहाँसँगबाट।
हजुर हजुर हजुर। हजुर। र अब धरानमा हैन थुप्रै विकासका कामहरू भइरहेछन् र एउटा अहिले विशाल प्रतिमा सुम्निमा र पारुहाङको प्रतिमा बन्न लाग्दैछ हैन। चिन्ने डाँडा हो, हामी वाबु डाँडा भनिन्छ, त्यहाँ बन्दैछ। तपाईँ पनि त्यहाँको सदस्य हुनुहुन्छ कि कसो?
हजुर हजुर हजुर, म चाहिँ प्रतिष्ठानकै सुम्निमा पारुहाङ प्रतिमा भनेर चाहिँ एउटा के अरे दर्ता भएको छ होइन, म त्यो सदस्य छु र आर्थिक समितिमा पनि छु होइन।
हो प्रतिमाको। हजुर।
सबैभन्दा राम्रो पक्ष भनेको अहिलेसम्मको धेरै राम्रो राम्रो कामहरू गर्नुभयो, तर चाहिँ अझै धरानलाई चिनाउने होइन एउटा चाहिँ कि काम हुँदैछ। सुम्निमा र पारुहाङको विशाल प्रतिमा बन्दैछ।
पारुहाङको विशाल प्रतिमा बन्दैछ हैन।
त्यो पनि अब नगरपालिकाको 1 रुपियाँ बजेट बेगर अहिलेसम्म त कि अब 3 करोड 83 लाख उठिसकेको छ। आज पनि 3 करोड 83 लाख के अरे सहयोग जुटिसकेको छ।
3 करोड 83 लाख सहयोग। आज एकैजनाले 5 लाख 5 हजार, ए 5 लाख 5 रुपियाँ, 5 रुपियाँ।
आज 5 लाख 5 हजार, 5 हजार 5 रुपियाँ, 5 लाख 5 रुपियाँ एकैजनाले गर्नुभयो।
हजुर। ओहो।
अनि अब झापाकोबाट 1 लाख 1 लाख 5 हजार होइन भने आजै 6 लाख समथिङ 6.5 लाख जति अब आजै उठ्यो।
उठ्यो।
अब यो शुक्रबार चाहिँ म नाम चाहिँ भन्न चाहन्न, मेरो मामा बहिनीहरूले मिलेर चाहिँ अनि 5 लाख 5 हजार यो
मेरोमा पनि थोरै थोरै आएको छ होइन।
ओहो।
5 लाख 5 हजार यो शुक्रबार हाम्रो हिजोको नियमित बैठकमा चाहिँ म आफै अनुपस्थित भएकोले गर्दाखेरि हिजो यो गरेन। अब यो शुक्रबार फेरि 5 लाख आउँदैछ होइन।
ए हजुर हजुर। हो
अनि सकभर चाहिँ अब मेयरकै ताला 84 भित्रमा चाहिँ केही गर्न सके हुन्थ्यो भनेर म चाहिँ
सके। हजुर, लागि पर्नु भएको छ होइन?
लागि परेको परेकै छु, लागि परेको परेको छु।
हजुर। हो त्यही त आर्थिक।
म त मेरो पक्षबाटै मैले लगभग चाहिँ कि अब 30 लाख चाहिँ मेरो अब हाराहारी पुग्नु आँटिसक्यो।
हजुर। ओहो, त्यही त नि, धेरै तपाईँको तर्फबाट धेरै सहयोगहरू जुटाइरहनु भएको छ होइन?
म एउटा सामाजिक अभियन्ता भएको हिसाबले पनि मेरो अब सामाजिक हिसाबले पनि अब धेरै चिनजानी भएको कारणले गर्दाखेरि अब होइन नचिनेकोहरूबाट पनि आइराखिराखेको छ।
अभियन्ता भएको हिसाबले पनि होइन? हजुर।
र अझै पनि म आह्वान गर्न चाहन्छु, यो विशाल प्रतिमामा नाम लेख्न कसैको पनि नछुटोस् होइन। एउटा ऐतिहासिक काम हो, यो ऐतिहासिक काममा सबै जुटौँ, सबैजनाले सहयोग गरौँ। हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनालाई उहाँकै पालामा चाहिँ साकार पारौँ भनेर चाहिँ सबैजना मिलेर सबैजना लागौँ, सबैजना सहभागी हौँ, सकिएको सहयोग सबैजनाले गरौँ भनेर चाहिँ म विनरमा अनुरोध गर्दछु।
साकार पारो सबैजना मिलेर होइन? त्यही त मेयर साहबले भन्नुहुन्छ नि, सकेको भारी सबैले बोको भने जस्तै होइन?
सकेको भारी सबैले बोक्ने हो होइन, न गरे जे पनि हुन्छ क्या।
हजुर हजुर। ओहो।
यी आज चाहिँ कि यत्रो पाँच गाडी 6 गाडी अब बाइकमै होला 200वटा जति छ त्यतिजनालाई त कि हामी खाना बनाउँदैछौँ होइन।
हजुर। हजुर।
प्रत्येक दिन अब के अरे प्रत्येक के श्रमदानको दिन भोकै कोही छुट्नु भएको छैन।
सुन्नु भएको छैन होइन?
सबैजनाले चाहिँ के अब मासु भात होस् कि सादा खाना होस् कि होइन, सबैजना सन्तुष्टि हुनुहुन्छ।
सादा खाना होस् कि खाएर, ओहो, खाएर खुवाएर गरिराख्नुहुन्छ।
मनकारीहरूले स्पोन्सर गरिराख्नुहुन्छ गर्नुहुन्छ भनेदेखि अब शनिबार प्रत्येक शनिबारको दिनमा मिलेर तपाईँले खुवाउन सक्नुहुनेछ होइन।
ओहो। हो
कसैले चामल दिँदा हुन्छ, कसैले दाल दिँदा हुन्छ, कसैले तेल दिँदा हुन्छ, कसैले तरकारी दिँदा हुन्छ, कसैले चाहिँ के अब मासु नै दिनुपर्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ।
तरकारी हो।
किन भन्नुहुन्छ भनेदेखि यो गर्मी मौसममा चाहिँ सादा खानै ठिक हुन्छ क्या।
तर हजुर, त्यही भएर आज हामी सादा खानै खाँदैछौँ।
आज सादा खानै खाँदैछौँ, म चाहिँ सादा खानै ठिक लाग्छ।
हजुर। ओहो, ठिक, राम्रो।
गर्मी छ नि त, गर्मी छ होइन, बरु सादा खाना बरु चट्ट होस् मिठो होस्, सबैजना मन परी
हजुर हजुर। ओहो।
ए हो नि दाजु, तपाईँ जहिले पनि सोध्नुहुन्छ,
मजाले खाइदिनुहुन्छ होइन। त्यही पनि अब मलाई त काम गर्न जानु मन लाग्छ नि, के गर्नु, घुँडाले हुँदैन, हेर्दा ज्यान चाहिँ छ, जे भए पनि अब यो पनि एउटा श्रमदानै हो होइन,
म यहाँ पाक्ने त हो भनेर जे पाए त्यही काटिरहनु।
श्रमदानै हो, गरिरहनु भएको छ आफ्नो तर्फबाट।
श्रमदानै हो, गर्नुपर्छ सबैजना मिलेर।
हजुर।
सकेको सबैजनाले गरौँ होइन।
हजुर।
नसक्ने मान्छे त को नै पो आउँछ र हेर्नका लागि मात्रै त मान्छेले गीत गाउनेहरूले गाउँछन्, ए काम गर्नु कहाँ जान्छन् र, त्यो काम गर्नेहरूलाई खुवाउने पैसाले त त्यो गाडीमा गाडी भाडा तिर्ने पैसाले त्यो के अरे पकाएर खुवाउने पैसाले त बरु एकदम विज्ञ मान्छेहरूलाई चाहिँ काम लाए हुन्थ्यो नि, बरु त छिटो छिटो काम पनि सकिन्छ।
हुन्थ्यो नि, हो त्यस्तो नि कुरा आयो फेरि।
ए दुनियाँलाई नाटक देखाउनु लागि भात पकाएर खुवाउँछन्, दुनियाँ गर्छन् भनेर भन्छ नि। तर एकचोटि आएर काम गरेर हेरोस् होइन।
एकचोटि आएर खाएर हेरोस् न होइन, काम गरेर खाएर जाओस् न।
जनशक्ति भनेको जनशक्ति हुन्छ कि, जनशक्ति हुन्छ क्या होइन।
जनशक्ति हो। हो।
दुईजना हामीले विज्ञ मान्छेलाई काम लाउनु, ज्याला दिएर काम लाउनु र 10 जना मिलेर काम गर्नुमा दसैँजनाले नै जित्छ भन्छु होइन।
कार्टुनमा मुनि पसिराख्नु।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
र हाम्रो नानालाई पनि यहाँ साथ सपोर्ट दिँदै हुनुहुन्थ्यो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र अब हामी यसरी यहाँ काम गर्दैछौँ, हाम्रो दाइहरू उता हुनुहुन्छ र फेरि पनि हामी अर्को भिडियोमा भेट्छौँ। अहिलेलाई चाहिँ म गाडीतर्फ गएँ है नाना।
लु गाडी त सबै बगरभरिको गाडी सबै देखाउनु पर्यो, लुकेर हेरुन्, दूरबिन लगाएर हेरुन्। एकचोटि ऊ त्यो के अरे पुलमा आएर चाहिँ स्कुटीमा आएर हर्र आएर चाहिँ हेरेर जाओस्। लु त लीला सबै देखाइदेऊ त।
ल ल, म चाहिँ अब यो गाडी थुप्रै श्रमदाताहरू आउनु भएको छ यहाँ, स्कुटीहरूमा आफ्नो गाडीहरूमा पनि आउनु भएको छ। यतापट्टि स्कुटीहरू छ र तल खोलाको बिचमा गाडी हजुरहरूलाई म देखाउने छु र त्यहाँसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोला। र धरानका विकासका लागि चाहिँ अब धराने जनताहरू जागिसके, उठिसके, अब केही गर्नुपर्छ भनेर उहाँहरू लागिसके। धरानको मात्रै नभएर धरान बाहिरबाटको छिमेकी पालिकाबाट पनि आइरहनु भएको छ। यता कता सुन्दैछु म, काठमाडौँबाटदेखि पनि आउनु भएको छ अरे। र यसै गरेर यसरी खोलाभरि गाडी छ, बगरैभरि गाडी छ। यसरी आफ्नो बाइकमा नि आउनु भएको छ र यसरी खोलैभरि बाइकहरू पनि छ र गाडीहरू पनि आज थुप्रै गाडी आएर छ, 5वटा 6वटा जति गाडी आएर छ। अनि बाइकमा आफ्नो बाइकमा पनि आइरहनु भएको छ र डबल पनि आइरहनु भएको छ र यहाँका स्थानीयहरू पनि आइरहनु भएको छ। यो चाहिँ हामी धरान 17मा छौँ। आज चाहिँ धरान 17 मा पर्छ यो चाहिँ। तल तलसम्म छ है। ल।
त्यो गीत सुन्छौँ र गाउँछौँ पनि होइन, सुन्छौँ र गाउँछौँ। त्यस पछाडि हामी बेल्चा बोक्छौँ, लागेर सुई सुई जान्छौँ, माथि डङ्की डङ्क काम गर्छौँ होइन। असिन बसेन्द्र।